अमेरिकामै बस्नु किन पर्थ्यो? त्यत्रो घटना सही सही नेपाल आउनु मिलिहाल्थ्यो। नेपाल आएर आफ्नो माइती गाउँमा त्यत्रो पढे लेखेको मान्छे फेरि नेपाल आएर पनि राम्रो आज भने आज, भोलि भने भोलि जागिर पाउनुहुन्थ्यो। यसको जिम्मेवार नरेश भट्ट भन्दा ममताको आफन्त र साथीभाइ मैले जिम्मेवार देख्छु क्या। उहाँले सेयर गरेको बेलामा ए फर्केर आइज नि त छोरी, हामी छौँ नि, ए साथी तँलाई त्यहाँ दुःख छ भने के गर्नुपर्छ मैले, ल हिँड म डिभोर्स गर्न जाऊँ भन्या भए उहाँले सहन सिकाउनु भयो कि, उहाँले विद्रोह गर्न सिकाएको भए, उहाँले आफ्नो आवाज उठाउन सिकाएको भए आज यो घटना साँच्चीकै घट्या छ भने यो घटना घट्दैन थियो। तपाईँहरू सँगै बस्नुपर्छ, जोडिएरै बाँच्नुपर्छ भन्ने छैन कि एकअर्कासँग समझदारी मिल्दैन बन्दैन भने अरे यार मान्छेले 65-66 वर्षको उमेरमा त डिभोर्स गर्छ भने तपाईँले किन गर्नुहुन्न? हुन्छ के? समाजले के भन्छ, माइती माउलीले के भन्छ भन्ने चाहिँ छोडिदिनु। त्यो 2 दिन बोल्छन्, लाइफ तपाईँको हो। यो चाहिँ समाजको काली लाग्दो अवस्था हो कि हाम्रो समाज, हाम्रो माइती गाउँ, हाम्रा दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइ सबजनाले भन्नुहुन्छ नि, लोग्ने स्वास्नी हो, सहेर बस, सहेर बस, तैँले सहनुपर्छ। श्रीमती श्रीमान श्रीमतीमा यस्ता घटना घट्छन्। श्रीमानलाई पनि भनिन्छ, श्रीमतीलाई पनि भनिन्छ क्या, कम्प्रोमाइज गर्न यार, म्युचुअल अन्डरस्ट्यान्डिङ क्रिएट गर, बोन्डिङ बना भनिन्छ। कहिलेसम्म बनाउने? बाँचुन्जेल बनाउने कि मरेपछि बनाउने? यही सह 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 भन्ने चिज छ नि हाम्रो समाजको, सहनुपर्छ। के गर्छस् त, दुःख पाइस्, कर्म फुट्या रहेछ तेरो, यो वाला टर्म जुन हाम्रो समाजबाट प्रयोग हुन्छ नि, उम्रिँदै गरेको बिरुवालाई त्यो बिखको बिरुवा हो भने त्यसलाई मार्न उपयोगी हुन्छ क्या। बिखलाई चाहिँ पलाउन दिने, मजाले हुर्किन दिने, अनि पछि त्यसले पोइजन फैलायो मार्यो भनेर चाहिँ यही घटनाको उसलाई रूपलाई रोक्नलाई, यो मृत्युलाई, यो एउटा बच्चाको आमालाई रोक्नको लागि भनौँ न, मृत्युलाई रोक्नको लागि चाहिँ हामीले त्यो फस्टाएकै बेला, हुर्किएकै बेला, पहिला घटेकै बेलामा, उहाँले सेयर गरेको बेलामा ए फर्केर आइज नि त छोरी, हामी छौँ नि, ए साथी तँलाई त्यहाँ दुःख छ भने के गर्नुपर्छ मैले, ल हिँड म डिभोर्स गर्न जाऊँ भन्या भए, एउटा साथ दिने हात अगाडि सर्या भए उसको ज्यान जाँदैन थियो क्या। यो चिज चाहिँ हामीले समाजमा पनि ए सह न, त्यो तेरो लोग्नेले त गरे हो, ए सह न तेरो सासूले त गरे हो, ए सह न तेरो स्वास्नी हो नि यार, फकाउन नि जान्दैनस् भन्ने जुन यो एउटा परिकल्पना छ नि, यो चिजले चाहिँ हुर्काएको यो घटना हो क्या। यसको ग्रोथको जिम्मेवार नरेश भट्ट भन्दा हाम्रो ममताको आफन्त र साथीभाइ मैले जिम्मेवार देख्छु क्या। किन भन्दाखेरि उहाँले सहन सिकाउनु भयो कि, उहाँले विद्रोह गर्न सिकाएको भए, उहाँले आफ्नो आवाज उठाउन सिकाएको भए आज यो घटना साँच्चीकै घट्या छ भने यो घटना घट्दैन थियो। उहाँ पहिले उम्केर डिभोर्स, धेरै उपाय छ नि त यार। राइट टु लाइफ कर्टेल हुनु भनेको त त्यो त माथिल्लो लेभलको भयो के। यसको त अंशबन्डा छ, डिभोर्स छ, उहाँ अमेरिकामै बस्नु किन पर्थ्यो? त्यत्रो घटना सही सही नेपाल आउनु मिलिहाल्थ्यो। नेपाल आएर आफ्नो माइती गाउँमा त्यत्रो पढे लेखेको मान्छे फेरि नेपाल आएर पनि राम्रो आज भने आज, भोलि भने भोलि जागिर पाउनुहुन्थ्यो। उहाँलाई होला, उहाँले उहाँ 10-12 लाख कमाउनुहुन्थ्यो होला, नेपालमा आएर 1-2 लाखमा मात्र सीमित रहनु पर्थ्यो होला। तर पैसाभन्दा, ज्यानभन्दा ठुलो पैसा हो र? आज छोरीले ममता गुमाई, छोरीले त नामको ममता मात्र होइन नि, आत्मीयता पनि गुमाएको, आमाको ममता पनि गुमाएको, आमाको स्याहार पनि गुमाएको। ममताले जति ममता दिन सक्थिन् नि त्यो छोरीलाई, अरू त कसैले पनि सक्दैन नि त। हामीले सधैँ के सम्झिनुपर्छ भने लाइफभन्दा ठुलो केही पनि होइन क्या, लाइफभन्दा ठुलो केही पनि होइन। लाइफलाई जोगाउनुको निम्ति हामीले जे गर्न सक्छौँ त्यो गर्नुपर्छ।
अब त्यो बच्चाको फ्युचर चाहिँ कस्तो हुनसक्छ? उसलाई चाहिँ आफ्नो म्याटर्नल ग्रान्ड प्यारेन्ट्सलाई बुझाउने सम्भावना कतिको हुन्छ कानुनी रूपमा?
त्यो त हाइली सम्भावना छ, पोसिबिलिटी हाई छ। यदि म्याटर्नल ग्रान्ड प्यारेन्ट्सले उहाँलाई लिन चाहनुभयो भने जिम्मेवारी बोध पनि हुनु पर्यो नि त। जिम्मेवारी बोध, अब म हुर्काउन सक्दिनँ यस्ता क्रिमिनलको छोराछोरी भन्नुभयो भने त फरक बाटो रह्यो। अनि म मेरो छोरीको बच्चा मेरो छोरी जसरी नै हुर्काउँछु, मैले आफ्नो लाइफ दिन्छु भनेर एउटा सेक्योरली एडप्ट गर्नुभयो भने पाउनुहुन्छ। ममताजीको जवाईमा कुनै पनि क्रिमिनल एक्टिभिटी थिएन क्या। श्रीमानले बोलाएको, श्रीमती गएको।
त्यसमा त केही अप्ठ्यारो थिएन नि त। अहिले पनि हेर्नु न, ममताजी भेटिदिएको खण्डमा त, ममताजी जीवितै फर्किएको खण्डमा त उहाँहरूको लाइफमा के पनि अप्ठ्यारो देख्नुहुन्न नि त। देख्नुहुन्छ हजुरले? मैले त देख्दिनँ। जीवितै फर्केर आउनुभयो भने मैले चाहिँ केही अप्ठ्यारो देख्दिनँ है। तर ममताजीको हत्या भयो माने, अहिले सबैले मानेको कुरा, अब त्यो चिजलाई नै मानेर टेकेर हिँड्दाखेरि हत्या भएको खण्डमा त ल कल्पना गरौँ त, श्रीमती भएर जाँदाखेरि त, आफ्नो श्रीमानको डिपेन्डेन्टमा जाँदाखेरि त यो अप्ठ्यारो छ भने तपाईँ कोही अपरिचित व्यक्तिको डिपेन्डेन्सीमा जानुहुन्छ, श्रीमान पनि होइन, एउटा भनौँ न एउटा अपरिचित व्यक्तिको डिपेन्डेन्सीमा पनि जानुहुन्छ कि। यहाँ कतिपय केसेसहरू मैले देखेको छु। कतिपय केसेसहरू चाहिँ म्याडम हाम्रो चाहिँ कोर्ट म्यारेज गरिदिनु न भनेर आउनुहुन्छ। तपाईँहरू श्रीमान श्रीमती हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर सोधे पनि होइन, विदेश जानको लागि बिहा गर्न खोजेको भन्नुहुन्छ। त्यस्तो बिहा चाहिँ म गराउँदिनँ है, सरी भनेर म पठाउँछु क्या। काम ठुलो भन्दा दाम ठुलो होइन के, कस्तो काम गर्यो त्यो काम ठुलो हो के।
यो त कल्चर नै भयो नि त अहिले, नक्कली विवाह गर्ने हजुर हिसाबले।
एकदमै कल्चर डेभलप भएको छ कि नक्कली विवाह गर्ने। त्यो नक्कली विवाहले गर्दाखेरि भोलि समाजमा कस्तो घटना घट्छ, भोलिको भविष्य के भन्ने कुराको परिकल्पना नै छैन। आज हेर्नु त ममताजीको यो सक्कली विवाहमा त यतिको डेन्जर घटना घट्छ, भोलि नक्कली विवाहमा चाहिँ घट्दैन भन्ने के एस्योरिटी छ, के ग्यारेन्टी छ? यो चाहिँ समाजको काली लाग्दो अवस्था हो कि विदेश जानको निम्ति जे पनि गर्ने, मरिहत्ते गर्ने भन्नुहुन्थ्यो नि हाम्रो बाउबाजेले, त्यो मरिहत्ते गर्ने चलन आयो के। It's not done. मेहनत गर न बाबा, मेहनत गर, राम्रोसँग पढ होइन, राम्रोसँग पढेर अगाडि बढ। मेहनत गर्यो भने के चिज छैन हातमा, सबै चिज छ। मेहनत त गर्नु पर्यो नि त। बोटबाट टिपेर पैसा पाइँदैन, बोटबाट टिपेर इज्जत पाइँदैन क्या।
अन्तिममा चाहिँ जसले पनि सुन्दै हुनुहुन्छ रेडियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यो परिस्थितिमा, यो अवस्थामा के भन्छु भने राइट टु लाइफ भनेको सबभन्दा ठुलो लाइफ, ठुलो राइट हो कि।
हजुर।
राइट टु लाइफलाई कर्टेल हुने गरी के पनि काम नगरौँ के। त्यसका विभिन्न अप्सन छन्, विभिन्न पाटाहरू छन्। In general by birth we are human. बा हामी जन्म लिइसकेपछि हामी मानव हो। मानवतालाई नमारौँ क्या, मानवतालाई मारेर दानवता हाबी हुन नदिउँ र हामीले कसैको पनि राइट टु लाइफमाथि नखेलौँ। त्यो श्रीमान श्रीमतीको हकमा होस् या पारिवारिक हकमा होस् या कुनै अरू साथीभाइको हकमा होस्, तपाईँहरू नबोल्न सक्नुहुन्छ, छुट्टै घरजम गर्न सक्नुहुन्छ, डिभोर्स गर्न सक्नुहुन्छ, पार्टिसन गर्न सक्नुहुन्छ होइन। There are the different option of dispatchness के। तपाईँहरू सँगै बस्नुपर्छ, जोडिएरै बाँच्नुपर्छ भन्ने छैन कि। एकअर्कासँग समझदारी मिल्दैन बन्दैन भने अरे यार मान्छेले 65-66 वर्षको उमेरमा त डिभोर्स गर्छ भने तपाईँले किन गर्नुहुन्न? हुन्छ के। समाजले के भन्छ, माइती माउलीले के भन्छ भन्ने चाहिँ छोडिदिनु। त्यो 2 दिन बोल्छन्, राइट लाइफ तपाईँको हो। ममताजीले सुसाइड गरे पनि अथवा ममताजीको मर्डर भए पनि अथवा ममताजी कहीँ कतै गएर विपासना ध्यानमा बसेको भए पनि राइट टु लाइफ त कटल भयो नि त। यहाँ त राइट टु लाइफमाथि क्षति आउनु भएन क्या, मैले जाने त्यति हो।